म हाल अमेरिकामा छु। अमेरिका भ्रमणको सिलसिलामा यहाँको मानिसहरू कस्तो किसिमले बस्दा रहेछन्, कसरी हिँड्दा रहेछन् भन्ने सानो भिडियो बनाउँछु। यो माथिको यो देखिने छोराको अपार्टमेन्ट हो। यो अपार्टमेन्टमा सिङ्गल र डबलको लागि 1 BHK र 2 BHK भन्दो रहेछन्। यसमा चाहिँ $2100 $2200 लिँदो रहेछ 2 BHK लागि। अब हामी आज घुम्नको लागि जाँदैछौँ। ल, अब ऊ जमुना छोरा, अब म हाम्रो गाडीमा जाँदैछु। यहाँ आज आइतबार बिदाको दिन, आधा गाडी गइसक्यो, आधा बाँकी छ। यो छोरा धीरजको गाडी,
ट्यापमै ट्याप पाइन्छ।
त्यसको जमुना गाडीमा बस्दैछ। ल, म पनि गाडीमा बस्न लागेँ। हामीले आफू घुम्न जाने ठाउँको गाडी स्टार्ट गऱ्यौँ, नक्सा लगायौँ, अब जाँदैछु। यो डाउनटाउनको रोड हो। यहाँ नेपालको जस्तै लाइट बत्तीहरू हुन्छन् र यहाँ यो हाइवेमा चाहिँ यस्तो किसिमको हुँदैन।
In a quarter mile, merge onto Illinois 83 North.
हामी त्यहाँ जानको लागि अहिले 1 घन्टा 7 मिनटको ड्राइभिङ हुन्छ।
अलि धेरै आयो कि थोरै आएछ त?
अहिले
यो बाटोमा 55 माइल प्रति घन्टाको स्पिडले मात्रै चलाउन पाइने रहेछ, तर हामीले अहिले 62-63 माइल प्रति घन्टाको दरले चलाइराखेका छौँ।
ठिकै छ।
यो लिमिट स्पिड हो।
कि चित्तलहरू आइरहेको हुन्छ।
जे होस्, यहाँको बाटोमा दायाँ बायाँ हेर्दाखेरि वरिपरि गाउँ भए पनि रुखहरूले गर्दाखेरि हाम्रो नेपालको त त्यो राष्ट्रिय निकुञ्जमा हिँडे जस्तै फिल हुने कि।
यो बाटोतिर आउँछ नि। उता उता गइसक्यो, छुटिसक्यो।
जति जति अब हामी अगाडि आउँदैछौँ त्यति त्यति अब यो सिटी एरिया भएको हुनाले गाडीहरूको सङ्ख्या पनि अलिक बाक्लो बाक्लै छ। यो अमेरिकाको एउटा टोल अथवा गाउँमा सानो सिटीमा एउटा पानी ट्याङ्की हुँदो रहेछ। यो पानी ट्याङ्कीलाई चाहिँ टाढैबाट देखिने अर्कै किसिमको एउटा बाटुलो गोलो हुँदो रहेछ। त्यसमा यो गाउँको नाउँ के हो अथवा यो सहरको नाउँ के हो भन्दाखेरि त्यसमा चाहिँ प्रष्ट लेखिराखेको हुँदो रहेछ। नथाहा पाएको मान्छेहरूलाई त यो ठाउँ कुन ठाउँमा आइपुग्यो भन्दाखेरि यसरी यो पानी ट्याङ्कीमा हेर्दाखेरि पनि थाहा हुँदो रहेछ।
गइसक्यो टाइम।
हामी सिकागो एयरपोर्ट नजिक बस्छौँ। अब हामी यो एयरपोर्ट नजिक आइपुग्यौँ। यसमा प्लेनहरू उडेको बसेको पनि देखिन्छ, तर अहिले चाहिँ प्रशस्त प्लेनहरू त छैन, तथापि प्लेनहरू उडेको बसेको यहाँ देखिन्छ। यहाँ त मिनेट मिनेटमा उड्ने र मिनेट मिनेटमा बस्ने गर्छ। यो अमेरिकाको ठुलो एयरपोर्टहरूमध्येको एउटा एयरपोर्ट हो। अहिले पनि अगाडि बढिरहेछ।
आयो भने जुम गर्छ, जुम आउट गर्छ, जुम प्लेनलाई।
त्यो प्लेन बस्दैछ। यो अमेरिकामा बाटो बनाउँदाखेरि बाटोमा हिँड्ने मान्छेहरूलाई केही डिस्टर्ब नहुने किसिमले बनाउँदो रहेछन्। यहाँको यस्तो किसिमले रातो पुलहरू राख्दो रहेछन् चारैतिर, अनि एकतिरको बाटो बन्द गर्दो रहेछन्, अर्को बनाउँदो रहेछन्, अर्को बनाउँछन्, पार्ट पार्ट बनाएर यहाँको यस्तो मर्मत गर्दो रहेछन्। र मर्मत गर्नुभन्दा केही अगाडि सबैको मेसेजमा, फोनमा मेसेज पठाएर अथवा यहाँ सूचना गरेर अथवा तलै चिन्ह लगाएर यहाँ चाहिँ बाटो मर्मत हुँदैछ भन्ने किसिमको इन्फर्म गर्दो रहेछ। यो बाटो बनाइराखेको है,
Go past Old
lane
यो लेनहरू थपिराखेको, कालो पत्थर गरिराखेको, कन्स्ट्रक्सन गरिराखेको, यात्रुहरूलाई गाडीहरूलाई कुनै पनि बाधा नपरोस् भनेर।
Higgins Road and turn right onto Illinois 72 East, West Touhy Avenue. Turn right onto Illinois 72 East, West Touhy Avenue.
ल, यो पुल होइन माथिको यो।
माथिबाट निस्किन्छ अन्डरपास। हामी जाने उता होइन।
ल, हामी जाने घुम्न जाने बाटोमा
त्यही वाला होइन।
Go past this light, then, at the next one, turn right onto Oakton Street.
अगाडि ट्रेन आइराखेको छ। train आएको कारणले अहिले यहाँ अगाडिको गाडी रोके, ट्रेन हिँडिरहेछ। यो मेट्राको ट्रेन। यो अमेरिकाको गाउँको भित्रपट्टिको बाटो हो। दुईटैतिर रुखहरू छन्। यो गाउँ घरहरू पनि बाक्लो छन्। यसलाई सहरभन्दा पनि गाउँ भन्न मन पराउँछन् यहाँको मानिसहरू। यस ठाउँको बाटोमा वर्षको एकचोटि यी रुखहरूलाई ट्रिमिङ गरेन भने त त्यो गाडीलाई पनि डिस्टर्ब हुने किसिमले वरपर हाँगाहरू आएर सबै घेर्छन् होला। तर हाम्रो गाउँको, हाम्रो देशको जति अथवा इन्डियाको जति धेरै गर्मी हुने भए पनि यी रुखहरूले गर्दा शीतल हुन्थ्यो होला। अहिले म एउटा मिसिगन लेकको छेउमा घुम्ने ठाउँमा आइपुगेँ। म गाडीबाट झरेँ। अब यो ठाउँ पनि हेर्दाखेरि असाध्यै रमाइलो रहेछ, राम्रो रहेछ।
पानी लगेर जाने हो।
मेरो टोपी ल्याइदिनु हुन्छ।
टोपी त छ, पानी के गर्नु? पानी पर्दैन
जमुना गाडीबाट निस्कँदैछन्, छोरा पनि गाडीमै छ, गाडीबाट निस्कँदैछ। अरूले पार्किङ गर्छन्। यसमा रोडमा पार्किङ गर्न पाइँदो रहेछ। यहाँ सडकको बिचमा यो पेडेस्ट्रियन हो, मान्छेले हिँड्ने बाटो यस्तो छ भने बिचमा यस्तो यो गाउँ हो। यतातिर घरहरू छन्, घरहरू पनि युनिक छन्, राम्रो छन्। यसमा
हेर त मजाले।
यहाँको सानो घुम्ने ठाउँमा पनि कति रमाइलो पार्किङ बनाएको हुँदो रहेछ। अनि मान्छेहरू प्रायः घरभित्रै बस्ने, घर बाहिर निस्क्यो भनेपछि सानो ठाउँमा पनि खुब रमाउने, रमाइलो गर्ने, टाढा आएको जस्तो गर्ने।
He did something. He makes up for everybody with buy some
ल यो
And then I started volunteering here, and I realized you can do your year of service anywhere in the world.
ल यसमा छ। अब ल यसमा राम्रो लागेर यसमा जमुनाले फोटो खिच्ने भने म यो फोटो पनि खिच्दैछु। यसको चारैतिर कति कति रमाइलो नै छ। हुन त यो खासै त त्यो होइन, तैपनि मानिसहरूले बनाएको मान्छेहरूलाई एकदम रमाइलो गर्ने ठाउँ। यहाँ अमेरिकनहरूले जानेका छन् 8 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने र 8 घन्टा मनोरञ्जन गर्ने यिनीहरूले फलो गर्दा रहेछन्। नेपालमा पाउने फुलहरू पाउँछ कि पाउँदैन, यस्तै खिल त मैले देखेको छैन, तर नेपालमा पनि पाउँछ।
Ready to be 4,000. I'm ready to be 4,000.
ल।
Yeah. I'm ready to be 4,000 miles away from you, man. As much as I love this place on Sundays and everything. Yeah.
पूजा गर्ने ठाउँ हाम्रो मन्दिर जस्तो। आजको घुमघाममा खास गरी हामीले रमाइलो ठाउँ त होइन, तथापि समय पनि बिताउने, बिदाको छुट्टीको दिन 1-1.5 घन्टाको ड्राइभिङ मात्रै, अनि यो ठाउँमा आएर वातावरण चाहिँ असाध्यै राम्रो, न गर्मी छ न जाडो छ। विन्टर सिजनमा चाहिँ धेरै हिउँ पर्ने भएको हुनाले जाडो हुँदो रहेछ। आजभोलि त मौसमहरू असाध्यै राम्रो हुँदो रहेछ। यहाँको यिनीहरू सब मान्छेले भन्दा मेसिनले काट्ने, मेसिनले मिलाउने, मेसिनले काम गर्ने भएको हुनाले काम गर्न कति पनि समय लाग्दैन। एकैचोटि सबै कामहरू गर्ने हुनाले मान्छेले राम्रो बनाउन समय नै लाग्दैन। यहाँ पार्कमा साना बच्चाहरू पनि साइकलिङ गर्दैछन्। साइकलिङ गर्दाखेरि आफ्नो अनुशासित रूपले आफ्नो लेनमा मात्रै, कति साना बच्चाहरूलाई पनि गार्जियनले गराउँदो रहेछन् है साइकलहरू।